समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
यो सीसी क्यामेरा पहिलादेखि थियो होइन, अहिले विस्तार भइरहेछ भन्नुभएको छ, यसको विषयमा जानकारी दिनु न।
पोखरा उपमहानगरपालिकाका कर्मचारीहरूले कसरी काम गरिरहेका छन्, सेवाग्राहीको चाप कस्तो अवस्थामा छ भन्ने कुरालाई प्रत्यक्ष रूपमा निगरानी गर्न सकियोस् र त्यसलाई रेकर्ड गरेर राख्न सकियोस्, अभिलेख रूपमा रेकर्ड गरेर राख्न सकियोस् भनेर करिब 2 वर्ष अगाडि मैले नै सीसीटिभीको अवधारणा सुरु गरेको थिएँ। अहिले पोखरा उपमहानगरपालिकामा विद्युतीय हाजिरी र सीसीटिभी समेत अपडेट नभएको अवस्था देखियो र अब सबै शाखा जहाँ पब्लिकको भिड हुन्छ सबै शाखा र बाटो प्यासेज समेत पोखरा उपमहानगरपालिकाको एरिया सबै अब सीसीटिभी क्याप्चरमा जाँदैछ। भोलिबाट सीसीटिभी जडान कार्य समाप्त हुन्छ र त्यसपछि सीसीटिभीबाट हामी सबै कुराको अवलोकन गर्न सक्छौँ। त्यति मात्रै होइन, सीसीटिभीमा अवलोकन गर्न भ्याइएन भने त्यसका सबै रेकर्डहरू 12 घन्टासम्म सुरक्षित हुन्छ, भिजुअलहरू 12 घन्टासम्म स्टोरेज गर्न सकिने क्यापासिटीले गर्दा पनि यो सीसीटिभी प्रभावकारी हुन्छ भन्ने मेरो विश्वास छ।
जस्तो यहाँ त दोस्रो पटक आइरहनु भएको छ, पहिलाचोटि के समस्या थियो, अब के गर्नुपर्छ भन्ने खालको पनि तपाईँलाई राम्रोसँग जानकारी छ। अघि नै पनि भन्दै हुनुहुन्थ्यो यो नक्सा पास सम्बन्धी विभिन्न झन्झटिला प्रोसेसहरू छन्, त्यसलाई हामीले चाहिँ न्यूनीकरण गर्दैछौँ भनेर कस्तो खालको प्रावधानहरू आउँदैछ अब?
अब कर तिर्ने करदाताले लाइनमा बस्नु नपर्ने, कम्तीमा प्रविधिबाट कर तिर्ने प्रणालीलाई व्यवस्थित गर्ने भनेको इलेक्ट्रिक क्युइङ मेसिनको धारणा अवलम्बन गर्ने र निजी क्षेत्रको ब्याङ्कहरू जस्तो जस्तो व्यवस्थापन गरेका छन् त्यस्तै ढङ्गले कर शाखालाई पुनर्संरचना गर्ने पहिलो कुरा। दोस्रो कुरा, प्राविधिक शाखाका सबै प्राविधिक कर्मचारीहरूलाई एउटै कोठाभित्र राख्ने र डेस्क सिस्टममा लाने र प्रत्येक व्यक्ति ढोकाबाट छिरेपछि निस्कँदाखेरि उसले सम्पूर्ण सेवाहरू प्राविधिक सेवा त्यहाँबाट पाउने गरी हामी दुईवटा शाखालाई महत्त्वपूर्ण ढङ्गले पुनर्संरचना गर्दैछौँ। दुईवटा शाखाको पुनर्संरचना गरिसकेपछि यसको नतिजाको आधारमा अन्य शाखाहरूलाई पनि पुनर्संरचना गरिनेछ र सकेसम्म सेवा प्रवाहमा चाहिँ प्रविधिलाई जोड दिनेछ। र हामीले अहिले के भनेका छौँ भने करिब 5वटा वडाको नक्सालाई पूर्ण रूपमा डिजिटलाइज गर्ने 2 महिनाभित्र भनेका छौँ। अहिले नक्सा डिजिटल प्रविधिमा जान सकेको छैन, त्यसले गर्दा नक्सामा पनि नक्सा लुकाउने भनेको बेलामा नखोजिदिने, यो सूचना लुकाएर पनि फाइदा लिने प्रवृत्ति बढेको छ। त्यसलाई चाहिँ कम्प्युटर बेसमा लानेको निम्ति 3 महिनामा सबै नक्साहरूलाई, घर नक्साहरूलाई हामी डिजिटल प्रविधिमा लानेछौँ।
धेरै पहिलादेखि हामीले भन्दै आयौँ पर्यटकीय नगरी पोखरा, राम्रो पोखरा, स्वच्छ पोखरा, हाम्रो पोखरा भनिन्छ, तर नगरपालिकालाई बढी टाउको दुखाइको विषय र त्यो जिम्मेवारी पनि हो। फोहोर मैलाको विषय जुन आज पनि त्यो कार्यक्रम भयो, व्यवस्थापनका लागि महसुस गर्ने गरी कस्तो खालको योजना बनाउँदा ठिक होला? आज पनि धेरै विषयमा छलफल त भए होइन, कस्तो खालको योजना अब तपाईँ बनाउनुहुन्छ?
फोहोर मैला व्यवस्थापनलाई अब हामीले पुनर्संरचनातर्फ जाँदैछौँ भनेको अब पुराना गाडीहरू त्यही क्षमताले फोहोर मैला व्यवस्थापन प्रभावकारी हुन सक्ने अवस्था देखिँदैन। त्यसको निमित्त नयाँ गाडीको व्यवस्थापन गर्ने, फोहोर मैला तालिकालाई सम्बन्धित वडाको सरसफाइ समन्वय समितिसँग आबद्ध गराउने अनि तालिका बमोजिम गाडीहरूको अघि गएर अनुगमन गर्ने, यो अहिलेकै जुन हाम्रो प्रणाली अवलम्बन गरिरहेको छौँ त्यसमा अलिकति सुधार गरेर अगाडि बढिँदैछ। र अलिकति मध्यकालको कुरा गर्नुभयो भने सरसफाइ व्यवस्थापनको निमित्त समुदाय परिचालन गर्ने, सार्वजनिक साझेदारीको आधारमा सरसफाइबाट इनर्जी निकाल्न सकिने सम्भवका सम्भावनाहरू भइसकेका छन्। त्यसलाई अब कार्यरूपमा लानको निमित्त सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयमा अनुरोध भइसकेको छ। नेपाल सरकारले नीतिगत निर्णय गरेपछि त्यो प्रक्रिया पनि अगाडि बढिनेछ।
हस्, समयको लागि धन्यवाद सर।